यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन नेताज्यूहरू, नयाँ व्यवस्था भए बमोजिम गठन भएको जसको आज हामी यहाँ घोषणा गरिरहेका छौँ, उपत्यका विशेष प्रदेश कमिटीका पदाधिकारी साथीहरू र सम्पूर्ण यहाँ उपस्थित कमरेडहरू, साथीहरू, आज तपाईहरूको यो उत्साहपूर्ण उपस्थिति देख्दा मैले काठमाडौँ उपत्यकाको आगामी दिन, काठमाडौँ उपत्यकामा हुने आगामी निर्वाचन, त्यसको परिणाम, काठमाडौँ उपत्यकामा आगामी दिनमा प्राप्त हुने सफलता, यी सबै कुराहरू यस उपस्थितिबाट, तपाईहरूको उत्साहबाट यहाँ प्रकट र प्रतिबिम्बित भइरहेको पाएको छु। म खुसी व्यक्त गर्न चाहन्छु। हाम्रो देश एउटा विशेष अवस्थामा छ, यो सामान्य अवस्था होइन। कतिपयले देश जस्तो अवस्थामा छ, जस्तो परिस्थितिमा छ, त्यस परिस्थितिलाई बुझ्न सकिरहेको देखिँदैन। त्योभन्दा अलिक सामान्य स्थिति जस्तो, सामान्य अवस्थाकै क्रियाकलाप जस्तो, सामान्य अवस्थामा भइरहेका आपसी सानातिना कुराहरूका मतभेदहरू जस्तो यस्तो ढङ्गले चल्न खोजेको देखिन्छ, अथवा त्यस्तो बहाना बनाएर चल्न खोजेको देखिन्छ। तर देशको अवस्था ज्यादै गम्भीर छ। हाम्रो देशमा अराजकता, सभ्यताहीनता, उच्छृङ्खलता यो एउटा संस्कृतिको रूपमा बढाउन खोजिएको छ। यहाँ मान्छे मार्नु, मान्छे मार्ने वातावरण बनाउनु, आगो लगाउनु, राज्यको सम्पत्ति, सार्वजनिक सम्पत्ति, निजी सम्पत्ति, व्यावसायिक कारोबार, उद्योग धन्दा, ऐतिहासिक धरोहर अथवा राज्य व्यवस्थाका प्रमुख अङ्गहरूमा आगलागी गर्नु भनेको ख्यालठट्टा जस्तो भएको छ। ख्यालठट्टा जस्तो मात्रै होइन, त्यो बहादुरीमा गनिने अवस्था बनेको छ। अपराध बहादुरीमा गनिने अवस्था, अपराधीहरू हिरोमा गनिने अवस्था, यो उल्टो अवस्था सिर्जना गरिएको छ। अपराधीहरूलाई हिरोको रूपमा चित्रण गर्ने, अपराध कर्मलाई क्रान्तिको रूपमा ग्लोरिफाई गर्ने, आन्दोलनको रूपमा ग्लोरिफाई गर्ने र चलन कस्तो भयो भने जो देश जलाउँछ राष्ट्रिय झन्डा ओढेर जलाइदिन्छ। यो भन्दा उल्टो विडम्बना के हुन्छ? देश जलाउँछ तर झन्डा ओढेर, राष्ट्रिय झन्डा ओढेर, अरूको झन्डा ओढ्दैन, आफ्नै झन्डा ओढेर नै जलाइदिन्छ। जलाउने वातावरण अगाडिदेखि सिंहदरबार जलाएपछि मात्रै सिंहदरबार जलाएको फोटो बाहिर आएको होइन, सिंहदरबार जलाएको फोटो पहिलेदेखि नै आइरहेको थियो। अथवा जलाउनु सामान्य हो, जलाउनु पर्छ भन्ने एउटा मानसिकता त्यो तयार गर्नका लागि सिंहदरबार जलाएका फोटाहरू भरपुर आइरहेका थिए। त्यो खालको अवस्था।
यसो भएर सिंहदरबार मात्रै होइन, संसद भवन जलाएका फोटाहरू पहिलेदेखि आएको थिए अथवा तयारी पनि थियो र त्यसका निम्ति जनताको मानसिकता सामान्य कुरा हो भन्ने पार्ने, आफै फट्याइ गर्ने, उल्टै जलाइदिन्छु सिंहदरबार भनेर हुङ्कार गर्ने त्यो परिपाटी अगाडिदेखि थियो। यी सबै कुराले देखाउँछ देश सजिलो अवस्थामा छैन। यी कुराहरू किन भए? अवश्य नै रहस्यपूर्ण छ। यस्ता घटना नेपालमा कसरी घटे? रहस्यपूर्ण छ। विश्वलाई शान्तिको सन्देश दिने बुद्धको जन्मथलो, बुद्धत्वको, बुद्ध दर्शनको महान प्रारम्भ थलो यो देश। एकपल्ट शान्ति क्षेत्र घोषणा गरिएको र शान्ति क्षेत्रमा धेरै देशहरूले समर्थन गरेको त्यस्तो देश वास्तवमै नेपाल शान्ति क्षेत्र हो, थियो र नेपाललाई शान्ति क्षेत्र होइन, एउटा अराजकता, आतङ्क, अपराधको थलो बनाउन खोजियो, बनाइयो। आज देशमा असंवैधानिक ढङ्गले जडान गरिएको सरकार छ। सरकार तिनले चलाउने हो जुन जनताका प्रतिनिधि हुन्, जनताबाट निर्वाचित हुन्। अनिर्वाचित यत्तिकै आएर सरकार हुँदैन, जनताबाट निर्वाचित गरेको सरकार हुन्छ। एउटा विशेष परिस्थिति भनेर निर्वाचित सरकार अपदस्थ गरेर निर्वाचित सार्वभौम सत्ता सम्पन्न जनताको सर्वोच्च निर्वाचित निकाय प्रतिनिधि सभा भङ्ग गरेर, असंवैधानिक ढङ्गले भङ्ग गरेर संसद भवन, कार्यकारिणीको मुख्यालय, राज्य सञ्चालनको मुख्यालय र सर्वोच्च अदालत न्यायपालिकाको प्रमुख स्थान जलाएर आगजनीका काण्डहरू सुरु गरिए। सानो कुरा होइन। नेपाल देशमाथि, नेपालको सार्वभौम सत्तामाथि, नेपालको स्वाधीनतामाथि, नेपालको शान्तिपूर्ण स्थितिमाथि, नेपालमा लोकतान्त्रिक प्रणालीमाथि, लोकतान्त्रिक प्रणाली सञ्चालन गर्न निर्मित संविधानमाथि आक्रमण गरेर तिनीहरूलाई ध्वस्त बनाएर सुरु गरियो। आगोले मात्रै जलाइएको छैन, तौर तरिकाले पनि जलाइएको छ। सर्वोच्च अदालत प्रधान न्यायाधीश भन्दै हुनुहुन्छ हाम्रो ज्यानमा समेत धम्की छ, अथवा धम्कीको भरमा देश निर्देशित भएर चल्नुपर्ने छ। अपराध कर्ममा साक्षी बसेर अपराध कर्म ठिक हो भनेर हस्ताक्षर गरेर हिँड्नुपर्ने अवस्था देशमा छ। न्याय दिनुपर्ने निकायहरू त्रासमा बाँचिरहेका छन् र त्रासबाट निर्देशित भएर निर्णय गर्नुपर्ने अवस्था बनेको छ। अहिले पनि यति स्पष्ट छर्लङ्ग हुँदा हुँदै पनि निर्वाचन आयोग बसिराखेको छ र निर्वाचन आयोगले के निर्णय गर्छ भनेर कानुन सम्मत न्यायसम्मत भन्ने हो भने स्पष्ट छ निर्णय।
तर विशेष महाधिवेशन किन भनेको? नेपाली कङ्ग्रेसले महाधिवेशन नगरेर विशेष महाधिवेशन किन भनेको? 4-5 वर्ष जति हो कार्यकाल पुगिसक्यो त महाधिवेशन मिति तोकिसक्यो होला। कसले बोलाउने भन्ने पनि त थिति होला नि त। बैठक कसले बोलाउँछ, महाधिवेशन कसले बोलाउँछ, थिति होला नि। बहुमत अल्पमतको टुङ्गो गर्ने पनि त थिति होला नि। कसैले सडकमा बहुमत पुर्याएँ भनेर भनेका भरमा बहुमत पुग्यो कि पुगेन? डेमोक्रेसीलाई कुन अराजकतातर्फ, समाजलाई अराजकतातर्फ लान खोजिएको छ? डेमोक्रेसीलाई कुन अराजकतातर्फ लान खोजिएको? त्यसकारण न्याय निरूपण गर्ने संस्थाहरू एउटा संस्था विशेषको कुरा होइन, डेमोक्रेसीसँग सम्बन्धित विषय हो, कानुनी राजसँग सम्बन्धित विषय हो। त्यसकारण म भनिरहेको छु र नेपाली कांग्रेस विभाजनको एउटा स्थितिमा पुग्नु दुःखद कुरा हो नेपालको डेमोक्रेसीका लागि। नेपाली कङ्ग्रेसका नेताहरू जानी बुझिकन यो सब काम किन गरिराखेका छन्, म आश्चर्यचकित भएको छु। किन गरिराखेका छन् नेपाली कांग्रेस? हामी चिन्तित छौँ। नेपाली कांग्रेस यस्तो बेलामा जति बेर डेमोक्रेसी कुल्चिएको छ, मिचिएको छ, प्रणाली घायल बनाइएको छ, संविधान मिचिएको छ, यस्तो बेलामा त्यसका निम्ति लड्नुपर्ने नेपाली कांग्रेस अनावश्यक आपसी लडाइँ गरेर पार्टी फुट्ने फुटाउने स्थितिमा पुगेको छ। नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू, नेताहरूलाई चिन्ता हुनुपर्ने विषय होइन। कसले गराउँदैछ यी काम, किन हुँदैछन् यस्ता कुरा? म नेकपा एमालेका साथीहरूलाई भन्न चाहन्छु, कुनै सानातिना कुराहरू मनमा छन्, असन्तुष्टि मनमा छ भने छोडिदिनुहोस्। अहिले असन्तुष्टि सङ्कलन गरेर चाङ लगाएर राखेर हिँड्ने बेला होइन। अहिले देशका लागि लड्ने बेला हो, डेमोक्रेसीका लागि लड्ने बेला हो। यति बेला हामीले सानातिना कुरा मनमा राखेर, मनमा लिएर चित्त दुखाएर असन्तुष्ट भएर होइन, दिल खोलेर हामी देशका लागि लड्ने, जनताका लागि लड्ने, लोकतन्त्रका लागि लड्ने, संविधानका लागि लड्ने, शान्तिका लागि लड्ने, सुशासन र विकासका लागि लड्ने पार्टी सबै कुरा छोडेर यसका निम्ति लड्दछौँ। अहिले शान्ति, संविधान र लोकतन्त्र, यसका लागि लड्नु छ। अनेक थरी तत्त्वहरू, मानिलियो नाटक हो जस्तो, फुत्त एउटा पर्दाको छेउबाट निस्किन्छ हिरो भएर। अचम्म लाग्छ, कहाँको को हो केटो, कहाँबाट आइपुग्यो, कहाँको को बच्ची कताबाट आइपुग्यो। नायक कत्रो बलिदान गरेर, कत्रो सङ्घर्ष गरेर, कति त्याग गरेर, कति क्षति बिहोरेर, कति पीडा सहेर ल्याएको डेमोक्रेसी जलाएर, देश जलाएर आफै नायक हुँ भनेर फेरि झन्डा ओढेर मान्छे निस्किँदा कस्तो लाग्छ होला हामीलाई? जनतालाई कस्तो लाग्न पर्छ? तर हाम्रो बौद्धिक जगत देशप्रति जिम्मेवार छ कि ख्याल ख्याल गरिराखेको छ, म छक्क पर्छु। डेमोक्रेसीको हुर्मत लिएको छ, संविधानको हुर्मत लिएको छ। यो के राजनीतिक पार्टीका नेताहरूलाई मात्रै चाहिए हो? बौद्धिक जगतलाई झन् वातावरण बनाउनु पर्ने होइन डेमोक्रेसीको रक्षाको पक्षमा? सञ्चार जगत मानिलियो, एउटा उहिले उहिले औषधि बेच्ने आउँथ्यो रत्न पार्कमा, वरिपरि मान्छेहरू भेला भएर ताली बजाउँथे तमासा हेरेर। मानिलियो हामी तमासा हेर्दैछौँ कि क्या हो जस्तो, देश बर्बाद हुँदैछ, हामी तमासा हेरिरहेका छौँ।
यस अवस्थाबाट नेकपा एमाले परिस्थितिलाई बदल्नु छ। हामीले सञ्चार जगतलाई पनि भन्नुपर्नेछ। म भन्न चाहन्छु, यति बेला सञ्चार जगत देशका लागि सचेत हुनुपर्दछ, नत्र देशको अस्तित्व सङ्कटमा। बौद्धिक जगतलाई भन्न चाहन्छु, अल्गोरिदमको लहैलहैमा कुद्न वाञ्छनीय हुँदैन। बौद्धिक जगतले देशका लागि देश कुन ठाउँमा पुगेको छ, त्यस अवस्थाबाट देशलाई कसरी बचाउने हो, रक्षा गर्ने हो, यसका लागि हामी अहिले एकजुट भएर अगाडि बढ्नुपर्ने हो। देशमा लोकतन्त्र बचाउनु पर्ने हो। अहिले म भन्न चाहन्छु नेकपा एमालेको तर्फबाट हाम्रो प्रतिस्पर्धा कसैसँग छैन। लोकतान्त्रिक शक्तिहरूसँग, देशभक्त शक्तिहरूसँग त प्रतिस्पर्धा छँदै छैन। लोकतन्त्र बच्यो भने नै प्रतिस्पर्धा गर्ने हो। लोकतन्त्र बचेन भने केमा प्रतिस्पर्धा गर्ने? त्यसकारण अहिलेको कुरा हो लोकतन्त्र। हामीले चिन्नुपर्ने र पराजित गर्नुपर्ने आगो लगाउनेहरू हुन्। हामीले चिन्नुपर्ने र पराजित गर्नुपर्ने असंवैधानिक, लोकतन्त्र विरोधी, संसद विघटनकर्ताहरू, देशलाई अलोकतान्त्रिक अवस्थामा धकेल्ने यस्ता तत्त्वहरू, देशमा अराजकता सिर्जना गर्न खोज्ने त्यस्ता तत्त्वहरू। डेमोक्रेसी चाहिएन उनीहरूलाई, संविधान चाहिएन, राजनीति चाहिएन, राजनीतिक पार्टीहरू चाहिएन, नेताहरू चाहिएन भनेको देशलाई नीतिविहीन, विधिविहीन, थितिविहीन अराजकता र आतङ्कको एउटा राज्यमा जसको लाठी त्यसको भैँसीको नीतिबाट चल्ने खालको प्रणाली चाहियो। यो कुराप्रति गम्भीर हुनु परेन। त्यसर्थ मैले भनेको आज बागमती उपत्यका विशेष प्रदेश कमिटी घोषणा सभामा राजधानी प्रदेश कमिटी, उपत्यका विशेष भने राजधानी विशेष होइन, राजधानी प्रदेश कमिटी अनुसार राजधानी प्रदेश कमिटी यसको घोषणा गर्ने सभामा तपाईँहरू जुन उत्साहका साथ उपस्थित हुनुभएको छ, तपाईँहरू कुरा बुझेर अगाडि बढ्नु पर्दछ। हाम्रो काँधको, एमालेको काँधको जिम्मेवारी लिएर अगाडि बढ्नुपर्दछ। र अब अघि महेश बस्नेतजीले बोल्नुभएको मैले सुने, अरू वक्ताहरूको त कुरा पहिलेका वक्ताहरूको पनि सुन्न पाएको छैन, पछिल्ला वक्ताहरूको पनि सुन्न म यहाँ बसिराख्न भ्याउँदिनँ। त्यसकारण अलिकति मैले महेशजीको सुने। अब उपत्यका जागो, राजधानी जाग्यो। यति साथीहरू नेतृत्वमा हुनुहुन्छ, केन्द्रीय सदस्यमा हुनुहुन्छ, कपाल पाकेकादेखि जुगाका रेखी बस्न खोजेकासम्म, भर्खरका छोरी चेलीहरूदेखि अलिक उमेर पुगेका, कोही कालो दलेर भर्खरकै देखिएका नत्र भने फुलेका दिदीबहिनीहरूसम्म हुनुहुन्छ। यत्रो सङ्ख्यामा नेताको नेतृत्व मण्डल छ भने एमालेलाई पराजित गर्ने कसले हामी काम गर्छौँ भने हामी वेगका साथ अगाडि बढ्छौँ भने अब काठमाडौँ फेरिनु पर्दछ, राजधानी प्रदेश फेरिनु पर्दछ। हिजोको जस्तो यो बिचमा नेकपा एमाले एउटा गोगो साबुन कि के को प्रचारमा भन्छ नि, गाईले पनि तिमीलाई पनि लखेट्ने, कुखुराले पनि तिमीलाई पनि लखेट्ने भनेको थियो। के हो एमाले? कुखुराले पनि लखेट्ने, बाख्राले पनि लखेट्ने। एमाले त्यस्तो होइन। एमाले 5वटा सिट हुँदा पहिलोपल्ट निर्वाचनमा 5वटा सिट, 5 सिटमा 5 सिट जित्ने हैसियत राख्ने हो, एउटा छोडिदिएर एउटा के के भएर गयो। अनि अर्को अर्कोपल्ट पनि हामीले जित्ने हो। यत्र पाखुरा भएको हस्ती आउँदा यत्र हात भएको एमाले किर्लिक्क लडाइदिन्थ्यो यही राजधानी। अहिले त जसले पनि हप्काउँछ, जसले पनि थर्काउँछ। के भएको एमाले? एमाले फेरि जाग्न पर्यो, आफूलाई चिन्न पर्यो र सशक्त ढङ्गले अगाडि बढ्न पर्यो, जनताका बिचमा पुग्न पर्यो, जनताको साथ लिन पर्यो र विजय हासिल गर्नु पर्यो। एमाले नजित्ने कुनै पनि ठाउँ छैन, एमाले नजित्ने कुनै पनि ठाउँ छैन। तर जित्न कोसिस गर्यो भने, जित्न साँच्चै मन गर्यो एमाले भने जित्छ, मन गरेन भने जित्छ। यो देश बनाएको छ एमाले, पूर्वाधार बनाएको छ एमाले, रेलको लिक बनाएर, रेल बनाएर, रेल चलाएर। कतिपय मान्छेहरूले भनेको सुन्छु, एमाले रेलका कुरा गर्यो, रेल आउँदैछ भनेर। आउँदैछ होइन, चल्दैछ उहिलेदेखि जनकपुरमा रेल। म गएर त्यहाँ चढेँ, अरू दुईटा रेल तुरन्त नथपिकन भएन, किनभने साह्रै खाँदा खाँद भयो भन्ने माग आयो। पूर्व पश्चिम रेलको लिक कहिले बन्छ, रेल कहिले चल्छ, जनता हेरिराखेको छ। तर सत्य कुरा के हो भने एमाले बाहेक अरूसँग त्यो काम गर्ने सामर्थ्य छैन, सामर्थ्य छैन। एमाले 9 महिनाको समयमा मनमोहन अधिकारीजीको नेतृत्वमा 9 महिनाको समयमा काम गर्दा कति लोकप्रिय कामहरू गरेको थियो। 72 सालमा संविधान हाम्रो अगुवाईमा बनायौँ। हुन त के छ भने आजकल चलन कस्तो छ भने जे पनि मैले गरेँ भनिदिन्छन् अर्काले। यहाँ बिजुली बजारको पुल त हामीले गऱ्यौँ भन्छन्, यी सडक त हामीले चौडा गरे भन्छन्। तर सडक सफा गर्ने ब्रुमर भन्ने चिज कसले किनेर ल्यायो नेपालमा? ब्रुमर भन्ने कसले सुनायो? एमाले सुनायो, एमाले किनेर ल्यायो, एमाले चलायो। सफा सडक राख्ने काठमाडौँमा एमाले गर्यो, सडक चौडा गर्यो। अब एमालेकै जनप्रतिनिधिहरूले गरे, एमालेकै नेतृत्वको सरकारले गर्यो। पहाड मुनिबाट पनि हिँड्छ भन्ने आम नेपालीलाई थाहा थिएन। कसै कसैले बाहिर विदेश जाने मौका पाएकाहरूले विदेशका टनेल मुनिबाट फुत्त फुत्त गाडी रेल छिर्दा थाहा पाउनु बेग्लै कुरा हो, नत्र भने आम नेपालीले टनेलभित्रबाट गाडी फुत्त फुत्त छिर्छन्, पहाडभित्रभित्रैबाट बाटो बन्छ, यो थाहा पाएका थिएन। एमाले त थाहा दिने मात्रै होइन, बनाएर देखायो नि त, गाडी चलाएर देखायो त, टनेल बनाएर देखायो। म जाँदा बुटोल जाँदा कहिले बन्छ नेताज्यू सिद्ध बाबा खण्ड भनेर बाटोको सिद्ध बाबा खण्ड अडिँदै नअडिने, रहँदै नरहने त्यस्तो कहिले बन्छ भनेर गीत गाएर कलाकारहरूले मसँग गीतबाट सोधेका थिए, क्यासेट सुनाएका थिए। कहिले बन्छ नेताज्यू सिद्ध बाबा खण्ड भन्ने गीत बजाएर सुनाएका थिए, भिडियो देखाएका थिए। पक्का बन्छ भनेर म आएँ। सिद्ध बाबा खण्डको हामीले ब्रेक थ्रु मैले नै उद्घाटन गरेँ। ब्रेक थ्रु भनेको टनेल वारपार गरिसकेको अवस्था हो, त्यसमा पिच गर्ने र फिनिसिङ गर्ने काम थियो। अहिले त्यो पनि सकिएर अगाडि बढेको छ। धेरै ठाउँमा यी कामहरू हामीले गरेका छौँ। नदी पथान्तरण भनेको एकतिर बगिरहेको पहाडमा बगिरहेको पानी अर्कोतिर लाने हामीले ल्याएका हौँ सोच। भेरी बबई डाइभर्सन, बबई सिँचाइ आयोजना हामीले गरेका हौँ 51 सालमा। अरू विभिन्न डाइभर्सनहरू, कोशी मरिन डाइभर्सन मान्छेले सोचेको पनि थिएन, नेकपा एमाले गरेको हो। अब त्यहाँ षड्यन्त्र छ, ढिलो गराइराखेका छन्। नेकपा एमाले गरेका कामहरू पूर्वाधारको, बाटाको, पुलको, रेलको, टनेलको, सिँचाइको, शिक्षाको, स्वास्थ्यको कुन क्षेत्रमा भन्नुहुन्छ, एमालेका कामहरू मात्रै हामीले पुर्याउन सक्यौँ जनताका बिचमा भने अरू कसैले ढ्वाङ नथापे हुन्छ। तर हामीले गरेका काम पुर्याउन सकेका छैन। अनि केही केही कुरामा हामीलाई चित्त बुझ्दैन, खै खत्तमै हो, खत्तमै हो भनेर हामी नै बस्दैछौँ। कहाँ खत्तम भयो? कतिपय साथीहरू के भन्नुहुन्छ, पहिले पहिले पार्टी एकताबद्ध थियो, अनि हामीले देख्या होइन पार्टी कति कुन कुन समयमा एकताबद्ध हामीले बनाएको होइन। 54मा पार्टी फुट्या होइन, त्यसलाई पनि फेरि दृढताका साथ अगाडि बढाएको, एकताबद्ध बनाएको हामीले होइन। अनेक कालखण्डमा अनेक खालका प्रवृत्तिहरू देखा परे। हाम्रै कतिपय मान्छेहरू बिग्रिएर सडेर राजावादी हुन पुगेका, राजाका मन्त्री हुन पुगेका, राजाका गुणगान गर्न पुगेका होइन, तर पनि हामीले पार्टीलाई जस्ताको तस्तै राख्यौँ, सुदृढ बनायौँ। हामीले वामपन्थी आन्दोलन विस्तार गरेर, एकता गरेर, एकजुट बनाएर लगभग 2/3 अवस्थामा पुर्याएको होइन। तर सोकल्ड वामपन्थीहरू, घुसपैठिया तत्त्वहरू, तिनीहरूले नै त्यो सरकार नडाली भएन, पार्टी नफुटाई भएन, 77मा एकपल्ट, 78मा एकपल्ट गरेर पार्टी फुटाएको होइन। ती सबै छिचोलेर यहाँ आएका छौँ र पार्टी समस्या पार्टीमा आउँछ, गलत तत्त्वहरू पार्टीभित्र घुस्न सक्छ, केही केही तत्त्वहरू बिग्रिन सक्छ। तर हाम्रो जति डेमोक्रेटिक पार्टी अरूको देख्नु भएन। केन्द्रीय कमिटीको बैठक 1.5 महिना चल्दा 3 घन्टामा हामी केन्द्रीय कमिटीका बैठक सकेर काममा लाग्छौँ। त्यो स्थिति छैन। अरूलाई महाधिवेशन कहिले गर्ने भनेर मिति तोक्न 1.5 महिना लाग्छ बैठकमा, तैपनि तोकिँदैन। हामी त झ्याप्प मिति तोक्छौँ, ड्याममा गर्छौँ, कुनै रोकटोक छैन। जसलाई उठ्न मन लागेको छ उठ्न दिएको छ, उठ्या छ, भोट दियो भने जितिया छ, भोट दिएन भने हारिया छ, स्वाभाविक हो। हाम्रोमा जस्तो डेमोक्रेसी अन्त कहीँ छ? डेमोक्रेसीको निर्बाध प्रयोग हाम्रो पार्टीमा। यो पार्टीसँग अरू पार्टीको तुलनै हुँदैन, तुलनै हुँदैन। त्यसकारण आजकल अलिक घट्यो, त्यो चलन छैन। उहिले पहाड गाउँतिर के हुन्थ्यो भने यत्र यत्र केटाकेटीहरू बिहे गरी खेल्थे। अब ती बिहे गरी खेल्थे, यसो भाँडाकुँडा जस्तो पनि बनाउँथे, भोज भनेर यसो माटो राखेर के गरेर भोज पनि लगाए जस्तो गर्थे, बाँडे जस्तो पनि गर्थे। तर त्यो न भोज हो, न बिहे हो, न केही हो। त्यसैले हामीले यो बिहे गरी खेल्ने केटाकेटीहरूको धेरै चर्चा गर्नु पर्दैन। आफ्नो पार्टीको चर्चा गरौँ, पार्टी अगाडि लिएर जाउँ, पार्टीले गरेका कामहरू अगाडि लिएर जाउँ। यो बिहे गरी खेल्नेहरू यिनका अभिनय छोडिदेऊ, यिनको रिमोट कहाँ छ यिनलाई आफै थाहा छैन। यिनको भाग्य भविष्यको फैसला कसले गर्छ त्यो यिनलाई आफै थाहा छैन। यस्तोको सम्बन्धमा हामीले धेरै चर्चा के गरिरहने, बेकारको प्रचार किन गरिरहने?
हाम्रा कामहरूको प्रचार गरौँ, हाम्रो मात्रै प्रचार गरौँ, हाम्रो मात्रै प्रचार गरे पुग्छ, हामीले गरेका काम जनतामा पुर्याए पुग्छ। अब यो कहिले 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 यस्ता कुराहरू हुन्छ, नराम्रा कुराहरू कहिले कहिले हुन्छ। साधारण असावधानीले पनि नराम्रा कुरा हुन्छ। विरोधीहरूले खतरनाक योजना बनाइराखेका हुन्छ, त्यसलाई हामीले रोक्न नसकिराखेका हुन्छ। कहिले कहिले त्यस्तो हुन्छ इतिहासमा, सधैँ त्यही कुरा हुने होइन। अहिले हाम्रो न्यायालयका मान्छे, निर्णय गर्ने निकायका मान्छेहरू जसरी सिरक ओढेर धम्की दिने, फेक नम्बरबाट धम्की दिनेहरू कुनै गरी खाने मान्छे हुन्? लुकेर धम्की दिन्छ, आम्ने सामने आएर धम्की दिन सक्छ? लुकेर धम्की दिन्छ। हामी जस्तो आम्ने सामनेबाट भन्नु पर्यो नि। त्यसकारण यो लुकेर धम्की दिनेहरू भनेको आफै डराइराखेको छ, के धम्की उसको, आफै डराइराखेको छ। त्यसकारण त्यसमा चिन्तित हुनुपर्ने अवस्था होइन। हामीले मनोबल उठाउनु छ र यो कहिले कहिलेको घटना सधैँ सम्झेर त्रसित भइरहनु पर्ने कुनै आवश्यकता छैन। हामी अब हाम्रा अफिसहरू जलाइया छ, हाम्रा घरहरू जलाइया छ, हाम्रा कारोबारहरू जलाइया छ, हाम्रा उद्योगहरू जलाइया छ, हाम्रा संसद भवन जलाइया छ, प्रशासनिक केन्द्र जलाइया छ, अदालतको केन्द्र, न्यायालयको केन्द्र जलाइया छ, अरू जलाइएका छन्, प्रदेश सभाहरू जलाइएका छन्, पालिका जलाइया छ, अथवा जनप्रतिनिधि संस्था भङ्ग गरिएका छन्। जनप्रतिनिधि संस्थाको विधि अन्तर्गत चल्ने संविधान मासिएको छ र तिनका संरचनाहरू, तिनलाई सञ्चालन गर्ने संरचनाहरू आगो लगाइएको छ। यो बुझ्नुपर्छ हामीले, लोकतन्त्र चाहिँदैन यहाँ, अराजकता, बेथिति, यो देशलाई कङ्गाल बनाउने भन्ने कुरा हो, देशलाई माया गर्नेहरूलाई कङ्गाल बनाउने कुरा हो। तर हामी देशलाई माया गर्न पनि छोड्दैनौँ र आगो लगाउने अपराधी तत्त्वहरू यिनीहरू जेन्जीले त्यो गरेका छैनन्, आगो लगाएको छैन, तर जेन्जीको नाम जपेर यी सुरक्षित हुन खोजेका छन्। जेन्जीको नाममा, जेन्जीको नामलाई यिनीहरूले मास्क बनाउन खोजेका छन्। ठ्याक्क लायो, नचिनिने को हो भन्दा जेन्जी। जेन्जी कस्ता छन् भने मैले भन्नु पर्दैन। जेन्जीका नाउँमा अब सिंहदरबारमा पनि कपाल फुलेकै देखिन्छ, महान्यायाधिवक्ताका कार्यालयतिर पनि कालो दलेकै कपाल देखिन्छ। जेन्जी, जेन्जीको मकुण्डो हो, भित्र अर्कै तत्त्व छ, जेन्जी होइन। यसर्थ साथीहरू, यो चुनाव फागुन 21मा होस् कि जेठमा होस् कि कार्तिक मङ्सिरतिर होस्, चुनाव त हुन्छ। जहिले चुनाव भए पनि हामीले स्विप आउट गर्नु। एमालेलाई प्रमुख पार्टी बनाउने भनेर कतिपय साथीहरू प्रमुख पार्टी बन्छ एमाले भनेर, अरू सबै कोही छँदै छैन त प्रमुख त यसै बनिहाल्छ नि, धेरै मेहनत गर्नै पर्दैन। मेचीदेखि महाकालीसम्म, दार्चुला हुम्लादेखि लिएर झापासम्म, ताप्लेजुङदेखि लिएर कञ्चनपुरसम्म, ओडा ओडा मात्रै होइन, टोल टोलमा, टोल टोलमा सङ्गठन भएको त्यति सशक्त पार्टी, त्यति एकीकृत पार्टी, त्यति जुटेको मजबुत पार्टी अरू कुनै छ र?
कसैका पार्टी नै बनाएको छैन। उम्मेदवार को को उठ्छौ बन्छौ हात उठाउ त भन्नु परेको छ। कार्यकर्ता बापु हात उठाएर उम्मेदवार खोज्नु परेको छ। हाम्रो पार्टीका कार्यकर्ताहरूको पनि भाउ बढेको छ। ओडामा उठ्छु यसपल्ट भन्ने सोचिराखेकालाई सांसदमा उठिदिनुहोस् न भनेर निवेदन लिएर आएछ हाम्रो पार्टीका कार्यकर्ताहरू। अनि के के न दङ्ग परेका छन् क्या। नेकपा एमाले त्यस्तो पार्टी होइन। यो योगदान बलिदानको इतिहास बोकेको, सङ्घर्षको इतिहास बोकेको, देश बनाएर आएको, बनाउने क्षमता भएको, बनाउने विचार भएको, बनाउने त्यो त काम गरेर आएको पार्टी हो। गर्छ कि गर्दैन होला भन्ने ठाउँ छैन, गर्छ, गर्न सक्छ भन्ने देखाएर आएको पार्टी हो। एमालेको प्रतिबद्धताको कुरा होइन, एमाले व्यवहारमा, कामबाट, नतिजाबाट देखाएर आएको छ। त्यसकारण साथीहरू यसमा सजग हुनुपर्छ। अहिले देशमा तमासा भइरहेको छ। महान्यायाधिवक्ताको तमासा एकपछि अर्को, पृष्ठभूमि छ डिम्ब व्यापार, अहिलेको क्रियाकलाप छ, भविष्यसम्ममा पनि महान्यायाधिवक्ताको कार्यालय कलङ्कित हुने गरेको व्यवहार छ। यस्ता गैर कानुनी क्रियाकलाप गर्न पाइन्छ? कुनै नैतिक मूल्य मान्यता केहीले पनि दिँदैन। छोड्ने कुरामा सेटिङ, मुद्दा एउटा मुद्दालाई अर्कै बनाउने सेटिङ, मुद्दा फिर्तै लिने सेटिङ, जे गरे पनि हुने सेटिङ। म हाम्रा अधिकारीहरूलाई भन्न चाहन्छु, जुनसुकै ठाउँमा बसेका अधिकारीहरूलाई भन्न चाहन्छु, आज मात्रै होइन भोलि पनि दिन आउँछ, तपाईँहरू अनेक सेटिङमा संलग्न भएर नचल्नुहोस् भन्ने मेरो सुझाव छ। संलग्न नहुनु। यति चर्चा छ, होइन भने तपाईँहरूले खण्डन गर्न सक्नुपर्छ, होइन भने बेठिक गर्नेलाई कारवाही गर्न सक्नुपर्छ। कोही निर्दोष कसरी फसाउने भनेर दिनरात जालो बनेको बनाइ गरिन्छ, कतै अपराधीलाई कसरी उम्काउने भनेर अनि कैँची खोजेको खोजी गरिन्छ, चलाएको चलाइ गरिन्छ। नेकपा एमालेलाई कसरी फसाउने यही कुरो चलिरहेको छ, अहिले पनि चलिरहेको छ। म उहाँहरूलाई भन्न चाहन्छु, माकुराको जालमा भैँसी परेको देख्नुभएको छ कहिले? माकुराले बनाइरहेको छ जङ्गलमा जालो, भैँसी आयो भने काना लाग्छ कि सिङमा लाग्छ कि जिउमा लाग्छ कि रौँमा लाग्छ कि, भैँसीको रौँले छोयो भने पनि माकुराको जालो, माकुराको जालोमा भैँसी पर्दैन भन्ने कुरा थाहा पाउनुपर्छ। न हात्ती पर्छ न गैँडा पर्छ, केही पनि पर्दैन, झिँगा मात्रै पर्ने हो। उहाँहरू माकुराको जालो बनेर भैँसी पार्न खोज्नुहुन्छ। यो अभ्यास नगरे हुन्छ, यो कोसिस नगरे हुन्छ, म सजग गराउन चाहन्छु। अहिले पनि त्यस्ता प्रयास भइरहेको मैले जानकारी पाएको छु। यस्ता प्रयास नगर्नु। आज मात्रै दिन होइन, भोलि पनि आउँछ म भन्न चाहन्छु। समय गतिशील छ भन्ने कुरा म भन्न चाहन्छु। हामी सत्यको मार्गमा हिँड्छौँ, सत्य व्यवहार गर्छौँ, सही आचरण गर्छौँ र लान्छित गरेको त हामीले देखेका छौँ। केही भन्न बाँकी छ र हामीलाई? तर कुनै पनि कुरा सत्यमा आधारित नहुने, अफवाह फैलाउने यस प्रकारका क्रियाकलापहरू बन्द गर्न म सबैलाई भन्छु। हामी पनि झुटा आरोप कसैलाई लगाउँदैनौँ, झुटा आरोप लगाउँदैनौँ। सोझै बदमासी गर्नेहरू सुरक्षित, सोझै बदमासी गर्नेहरू सम्मानित, सोझै बदमासी गर्नेहरू अझ पुरस्कृत। High high.
यस्तो पनि हुन्छ राज्य। म लोकतन्त्रका कुरा गरिरहेको छैन, किन लोकतन्त्र त अहिले छैन देशमा, तर राज्य छ भने राज्य यस्तो हुन्छ, राज्य यस्तो हुन मिल्छ। म धेरै त्यता जान चाहन्न। अब हाम्रो साथीहरू, एउटा कथा छ नेपालीमा, भाग्यमा छ भनेर गाउँघरको कथा हो, यो सहरको मान्छेले नबुझ्न सक्छ। दुध गाई भैँसीले दिन्छ भन्ने थाहा नपाएर डेरीको पकेटमा आउँछ भन्ने मात्रै बुझेकालाई यो कुरा बुझ्न गाह्रो हुन्छ। भाग्यमा छ भन्दैमा डोकामा दुध दुहेर अडिँदैन भन्ने एउटा गाउँघरको कहावत छ। डोकामा दुध दुहेर अडिँदैन। नेकपा एमालेको भाग्यमा छ, तर त्यो भाग्यलाई हामीले यथार्थमा परिणत गर्नुपर्छ, व्यवहारमा ल्याउनुपर्छ, अनि मात्रै हाम्रो सफलता हो। हामीले त्यसलाई फल त फलेको छ, तर त्यो कमसेकम टिप्नु त पर्यो, टिपेर थन्क्याउनु त पर्यो, थानको मुन्को त गर्नु पर्यो। त्यसको गरेन भने त सडेर कुहेर जान्छ। त्यसो भएर हाम्रो जाँगर, हाम्रो स्फूर्ति यति बेला निस्किनु पर्दछ र हामीले यो थकाइ मार्ने बेला होइन। 40 कटेपछि रमाउला भन्ने एउटा के गीत छ, त्यस्तै चुनावपछि थकाइ मारौँला, अहिले थकाइ मार्ने बेला होइन। दौडौँ साथी हो, चुनाव जित्ने। सानो मार्जिनले होइन, ठुलो मार्जिनले भव्यताको साथ चुनाव जित्नु छ। एमाले बाहेक अरू कोही चुनाव जित्न लायकै छैन। एमाले नै जित्नुपर्छ, अरूले के काम गरेको छ र चुनाव जित्ने? तर हामीले के गरेका छौँ भन्ने कुरा जनतामा पुर्याउनु पर्यो र हामीलाई किन जनताले भोट दिने भन्ने कुरा बुझाउनु पर्यो। अल्मल्याउने, बहकाउने, जनतालाई भ्रममा पार्नेहरू छन्, त्यसबाट जोगिनु पर्यो। सामाजिक सञ्जालको व्यापक बाढी चलाएर दुरुपयोग गरेर हाम्रा विरुद्ध दुष्प्रचार गर्नेहरू छन्, त्यो दुष्प्रचारलाई सुप्रचारले हामीले पराजित गर्नु पर्यो। हाम्रा मोबाइल, हाम्रा फेसबुक, हाम्रा कमेन्ट्स यसो मन परेन भने छ्यास्स साथीलाई घोचेर यसो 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 पार्ने, ठ्याक्क पार्ने, घोचेर घोच्न यहाँ घोच्या हुन्छु, थाहा त यहाँले दुनियाँले सबैले पाउँछ नि त। अनि यति यहाँ घोच्न छ भने त त्यति घोचे हुन्छ नि त, दुनियाँलाई किन थाहा दिनुपर्छ त्यो? यहीँ भने भयो नि त। त्यसो भएर यो शैली हामीले अन्त्य गर्नुपर्छ। लड्ने कोसँग थाहा पाउनुपर्छ, खण्डन के को गर्ने त्यो थाहा पाउनुपर्छ, प्रशंसा के को गर्ने त्यो थाहा पाउनुपर्छ। राम्रोको प्रशंसा गरौँ, राम्रो कमेन्ट गरौँ, राम्रो कमेन्टलाई समर्थन गरौँ, लाइक गरौँ र नराम्रोलाई कमेन्ट गर्न पनि नबिर्सौँ, त्यसको आलोचना गर्न पनि नबिर्सौँ। अरू सामाजिक सञ्जाल सञ्चालनकर्ता खोजेर हिँड्ने होइन, हरेकका हातमा मोबाइल छ। हामी आफै सामाजिक सञ्जाल सञ्चालनका योद्धाहरू हौँ। हामी हरेकले यो लडाइँ लड्नुपर्छ। कमसेकम दिनमा 10वटा एसएमएस गर्नुहोस्, दिनमा 10वटा फेसबुक स्ट्याटस लेख्नुहोस्, एमालेको पक्षमा लेख्नुहोस्, दिनको 10वटा। हामीले गरेका काम लेख्नुहोस्, दिनमा 10वटा। राम्रा कुराहरू लेख्नुहोस्, दिनमा 10वटा। 10वटा कमेन्ट गर्नुहोस् कमसेकम, गलत कुराका विरुद्ध हमला गर्नुहोस्। साथीभाइले राम्रो गरेका कुरामा लाइक त थिचिदिनुहोस् बाबा, ती छेउमै हुन्छ लाइक, त्यो गाह्रो कुरै छैन, लाइक थिचिदिनुहोस्, कमसेकम त्यति गर्न सकियोस्। पोजिटिभ कमेन्ट गर्नुहोस्, सही कुरा हो त लेख्नुहोस् कमसेकम।
अर्कोले विरोधीले गाली गर्छ, त्यो गालीका मुनि पहिले कुरो बुझ न बाबु अनिखेरि बोलाउला, त्यति त लेखिदिनुहोस्। उसले जस्तै गाली गर्नु परेन, सभ्य ढङ्गले पहिले कुरो त बुझ, सही कुरो, त्यति त लेख्नुहोस्। त्यसो भएर हामी आफै योद्धा हौँ, आफैले लड्न पर्छ भन्ने कुरा हामीले बुझ्न पर्छ। जनता जति बलियो कोही हुँदैन, तर हामी आफै नचलेपछि अरू को चल्छ? त्यस कारण हामी चलौँ, हामी अगाडि बढौँ। आज यहाँ घोषणा भएको छ राजधानी प्रदेश कमिटी। राजधानी प्रदेश कमिटीलाई बधाई भन्न चाहन्छु, यो नयाँ संरचनालाई बधाई भन्न चाहन्छु। यसका पदाधिकारी सदस्यहरू सबै साथीहरूलाई बधाई भन्न चाहन्छु र सफलताको निम्ति शुभकामना भन्न चाहन्छु। जिम्मा लिनु सजिलो छ, पुरा गर्नु अलिक गाह्रो छ। मैले बोक्छु भनेर जिम्मा त जति केजीको जति क्विन्टलको भारी पनि मैले जिम्मा लिनु त केही छैन नि, बोक्छु भनेर बोकेर उठाएर हिँड्न चाहिँ गाह्रो हुन्छ। तर हामीले आफूलाई त्यस अनुसारको मजबुत बनाउने र बोकेर हिँड्ने सामर्थ्य विकास गर्ने र दौडिने, त्यो जिम्मेवारी हामी दौडिएर मात्रै पुरा गर्न सक्छौँ। मान्छे ज्यादा भेटेर पुरा गर्न सक्छौँ, फोन ज्यादा चलाएर पुरा गर्न सक्छौँ। त्यसकारण यी कामहरू हामी गरौँ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। सबैमा धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना।